ल नमस्कार है, नमस्कार हजुर सबैजनालाई नमस्कार। अनि जुनाशिष मगर भ्लग युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि मिठो सम्झना, न्यानो माया हजुर सबैजनालाई। आज चाहिँ मैले यहाँ घरमा यहाँ बसी बसी भ्लग बनाएको छु। किन भन्दाखेरि यहाँ स्पेसल केही आएको छ क्या। बर्खाको समय छ, बर्सातको समय छ, झरी परिराखेको छ। सतर्क रहनुहोला, सुरक्षित रहनुहोला सबैजनालाई सम्झना है। ल हेर्नुहोस् यहाँ पाहुना, मेरो घरमा पाहुना। हाई
नमस्कार सबैजना, नमस्कार।
सानो बाबु, नमस्कार भनिदेऊ न।
नमस्कार,
सम्झना छ है सबैलाई भनिदेऊ।
सम्झना छ है सबैलाई।
म त फेरि काठमाडौँ आएको छु भनिदेऊ न।
म त काठमाडौँ आएको छु।
फेरि काठमाडौँ आएको छु, घर गएर पढेर इक्जाम दिएर नि फेरि आएको नि। कस्तो लाग्यो त?
बर्खा बिदा मनाउन।
गाडी लाग्थ्यो लाग्दैन थियो?
लाग्थेन।
लागेन।
भन्नु बडा केही नखाएर आएको। अस्ति नै आउने बेला लागेको नि।
अम्बरे।
हामीले एक घन्टा रोटी खाएर आएको, भाउजूले बनाइदिएर, भाइले त केही नखाएर आएको।
माइको नि भनेर त्यो खाजा खाना त्यो
बाटोमा आएर त्यही आइसक्रिम खाएँ अनि कोक नि।
अम्बर त्यति
आइसक्रिम खाइथ्यो है, नमिठो त्यो नमिठो मोमो खाइथ्यो है। बाहिर मोमो खायो, हरिमा ल्याएको खाना त्यहाँ त अन्त खाएन।
हो। त्यहाँ त मिठो हुन्न नि।
त्यहाँ
त्यसले त यतै लिन्थ्यो किन त्यहाँ रोक्छन् र?
यिनीहरू कोक खाए, बाहिर त एक आइसक्रिम खायो।
पुरा बोरा ल्याखान् कि साथीहरूले। के
थोरै करान्छन् भन्नु ड्राइभर।
आयो त बोरामा? ड्राइभरहरूले करान्छन् भन्दा नि बर्खाको बेला छ, गाह्रो हुन्छ क्या। अस्ति नि कस्तो भयो त, हामी उहाँ के अरे धादिङको पुल भत्किएर कहाँबाट बोकेर टट्या पो माटेर सम्झिन्छ सुमा।
त्यही सम्झाएको मैले।
छ यहाँ केही विशेष
दुईटा उस गरेर जानेछन् के त्यसले, के अरे सुमाले नि।
म त्यो सम्झना त अझै पनि बाइक बोक्नु त मन लाग्ने, केटीले खानु मन लाग्ने।
के ल्याएछ एउटा खै?
यहाँ अब बोकेसी अब
कत्रो कत्रो बोरा ल्याएको त नि।
आमाले निकाल्ने, आमा त नि
सुन के अरे उहाँ परे।
यो कहाँ सागलाई क्या
आइज खोल। खै के साग हो र?
के साग भन्नु सानो
वाउ, दुधे साग।
दुधे साग भन्छ। साथीहरू अब पहिलाको कमेन्टमा पार्टी भन्नुभएको थियो, भन्न नमिल्ने।
आहा, पात खै खै कति?
त्यो त तिते पाती है भन्दै कमेन्ट गर्नुभएको थियो। तिते पाती होइन, यो स्पेसल साग हो।
दुधे साग भन्छन् हामी।
मेरो बारीको,
एकचोटि चाखेर मात्र हेर्नु होला, बल्ल कमेन्ट गर्नु होला, लाइक कमेन्ट।
मेरो बारीको भन्छ।
मेरो बारीको अझै कस्तो छ के गर्नु, बर्खाको समयमा धेरै लिन सकिनँ साथीहरू।
कति छ है?
यति भए नि सम्झनाको लागि यसो चाख्नको लागि मात्र है।
कति जान्छ नि यसले कुरा। बाबुले के ल्याइदियो र ठुलो मम्मीले? खै देखाउ त, देखाउ देखाउ।
के हो त्यो?
के भन्छ
लसुन, सुन होइन लसुन,
लसुन हो, लसुन कुन छ के हो र?
यो ठुलो मम्मीले हो, दिदीले पोखरा दिदी राखिदियो।
आमा नि गाउँको लसुन, गाउँको लसुन आयो।
बोराभित्र नि बोरा छ।
आलु हो त्यो।
बोराभित्र पनि बोरा छ। यो अदुवा यहाँभित्र होला। यी आरू दुईवटा आरू।
अबे रक्सी।
यो चौतारीको रक्सी है, एकदम मिठो छ।
अम्बरे अम्बरे अम्बरे, हेर्नु त कसले खान्छ यो रक्सी? यो केटी मान्छे बस्ने घरमा हामीले खान्नौँ।
चाखेर मात्र हेर्नु होला चौतारीको रक्सी कस्तो हुन्छ भन्ने कुरा।
त्यो फेरि सेतो फेरि
त्यो पनि चौतारीको
चौतारी रक्सी
मिठो छ।
एकदम
सुन चौतारी कि मान्ने चौतारी के त्यो?
सानो चौतारी, माने चौतारी अस्ति नै पठाइदिएको।
यो के हो?
आलु
यो उसले दिदीले हो यो।
अस्तिको आलु नै छ भाइ, अझ त आलु किन्नै परेन। ठुलो दिदीले
यो फेरि जौको रक्सी,
मम्मीले
धन्यवाद दिदी। के को?
जौको
आहा, ल जौको
बियरभन्दा कम छैन, रमभन्दा कम छैन यो।
प्योर हो नि त नि जौको त नि, हरिपुञ्ज गरे नि।
उसले दिएको बोरा माथिल्लो माइलीले र फुलघर माइलीले।
ल धन्यवाद रक्सी दिएकोमा।
यसो यो बिन्ता माइलीले दिएको।
बिन्ता माइजूलाई पनि धन्यवाद।
यो मकै मेरो बारीको है, यत्र आउँछ मेरो मकै।
अम्बो पाकेछ।
के
ए भाइले चराएको गरेको अझै
के भन्नु पूजा गर्थ्यौ भाइ?
ए
यो फागुनको 21 गते छरेको मकै हो। के गर्नु, एकचोटि खडेरीले खाइदियो कति महिनासम्म, अनि त्यसपछि
यो हो।
असिनाले बिचरा त्यही भए नि यतिको त भएकै हो भनौँ।
भनौँ चित्त बुझाउँ भन्ने, चित्त बुझाउने।
भनौँ त बुझाउने।
चाख्नको लागि मात्र बोरा चार ल्याइदिएको, धेरै लिन त सकिनँ, त्यसको लागि सरी।
के रे यस्तो गर्छ र?
यो ढकायो, यो ढकायो,
डकायो अम्बरे, सबैले दिस र ढकायो।
उ गरेको ढकायो मात्र हो।
ल ढकायो आयो, ढकायो।
आलु खानु भएको त्यो उ गरेको यो सिन्की बनाएको ढकाएर।
ढकाएर फकायो। ए ढकाएको सिन्की गुन्द्रुक, ढकाएको गुन्द्रुक, यो ढकाए सुकाएको, यो ढकाएको गुन्द्रुक
यो पनि हेर्नु, यो पनि ढकाएको गुन्द्रुकको। बाग्लुङ पहिला बागलुङ हालिदिनु भन्दा छुट्टै गराएको थिएँ कि फेरि तिमीले खान्न खान्न भन्नु तिम्रो। यो त अङ्कलको हो, यो अङ्कलको आलु हो, खान्छ आमाले पठाइदियो।
है। अङ्कलको आलु
सेमी हो, सेमी
अर्को के छ र? सिमी।
के छ?
सेमी के पखाने हो?
सिमी नु नाग्नुले त फ्रिजको आरमा छ। जानु बाबु, छामलाई सहयोग गर। ए दुईटा झोला, दुईटा बोरा, तिनटा मान्छे।
आफ्नो आफ्नो गाडी आफू आफै खोल्छ।
होइन, यो त सबैको खाना खानु त
ओ त्यहाँ खाना
यहाँ ढकायो सिन्की
ढकाए त कति आयो भाइ, ढकाएले
यो त अब
नि सेमी
सकायो। सात हो र।
आँटो हो, यो आँटो। आँटो र चामल
आमामा हिउँदे सिमी अजाल। के थियो? सिन्की लग छिटो लग, उता लग, किम्ला रहेछ, छिटो लग लग बाबु लग लग।
यो सिल्टुङ दाल खानु भन्दा एक खाक आमलाई धेरै भएर यो सानो चचेलाको हो है सुकुटी,
सिल्टुङ अँ भाइ ठ्याक्कै सकिया थियो।
उसले खोज्दा दिदीले दिएको।
साथी
ए हेर त, हेर त, यो भट्टे सिमी उम्रिएको।
ए ख साटो
यो साटु,
यो के हो सानो?
त्यो पिठो, यो गाउँको पिठो,
गाउँको पिठो।
लोकल गाउँको पिठो बजेल पठाइदिएको का
आहा गाउँको पिठो भाङ हो,
ए मान्छे
खाउला के हो?
के हो यो?
अचार खाने के र हौ?
तिते ओ मलाई मनपर्ने।
ओहो तिते
ए प्याज,
भोलि भोलि यही पकाइदिए।
यो के प्याज?
प्याज छट छट एकछिन यहाँ भिडियो खिच्छु।
यो प्याज मेरै बारीमा फलेको प्याज हो है, यो मेरै बारीमा फलेको प्याज।
आबि नै जम्मै लिएर आइदेऊ कि त्यो नुन लिन आऊ,
नुन र खुर्सानी होइन, खुर्सानी हाम्रो अलिक खुर्सानी तेल धेरै लाग्छ
नुन त बतौली जाम लाग्छ लेन, हाम्रो पनि फुल्छैन।
नुन र तेल ल्याए भए कि त्यो ठिकै हुने रहेछ भाइ।
हाम्रो। पानी
नुन त बतौली लिन जानुपर्छ, पान्डव खानतिर अलि नचाहिने।
यत्रो सामान ल्याएपछि त आहा
अझै भाइले अझै लग्छौ सेमी उता लगाऊ।
यहाँ छ अझै चौतारी एउटा
उता
ए
एकछिन बोतल खै।
अनि जाउनु मन पर्ने हरियो खुर्सानी ल्याउन रहेछ के त।
होइन, खुर्सानी पानी आइटिक्न नपाइरहने,
कति खान्छु नि बाबा मैले हरियो खुर्सानी।
पानी आइटिक्न नपाइरहनु खुर्सानी।
कोरङ कोरङ
कति बसान्त भाइ
यो चौतारी
यसले खान मलाई कति बसान्टो भाइ भनेको बाबा। बाबा
यो चौतारी
आमा चौतारी ल Thank you Kopila दिदी।
यो कोपिला दिदीले पठाइदिएको है। कोपिला दिदीले, मेरो कोपिला दिदी तिम्रो
हरियो खुर्सानी,
सातु
बोरा खाली भयो।
नुन,
सक्यो अब बोरा
राखो, फेरि फेरि आउने बेला लिनुपर्छ।
आलु, आहा,
भोलि तिते खानुपर्छ तिते।
सक्यो
सक्यो।
सक्यो।
अनि
आमामामामामामा
सिल्टीमा त को दिँदैन भएर।
यसलाई उयो राख बाबुलाई,
सिल्टीमा त पोहोर चाहियो यो ल्याएको यसपालि त खासै धेरै
उता राख
चुत्रोको रक्सी। ओहो, यति मिठो हुन्न नि,
नि बाबा, कति मिठो हुन्छ नि।
कति मिठो हुन्छ। पाण्डा खाने गयो भने त अन्त खालि चित्रो हो।
म यहाँ लिएर, म यहाँ अर्को सिपो लिएर आउँ।
किम्ला छ नि
भाग सको
त्यो कमिलामा पोखराको कमिला, त्यो पोखरामा कस्तो दुःख भएको हालेको तितेर
र
उमा बाटोमा आउने उमा निस्केर बसेको होला कि।
गर्छु म। ल भयो।
ल ग उता
यो साग सबै एकजना खिचाउ नि त।
ले। हेर्नु त साथीहरू, हेर्नु त साथीहरू, हेर्नु त साथीहरू, साग हो त के रो आम्मो नि भाइ।
आउँ साथी, हजुर साग समात्नु। आऊ म यहाँ अनि ठमेल गर आऊँ ठमेल।
ओइ ल
म त आएको भयो।
आमा आउनु ल, म खिचन्ना।
आऊ
मैले
तल
मम्मी गरेर
तल बस।
यहाँ तल बसौँ क्या
यहाँ बसेर उठ्न नसक्ने अवस्थामा छौँ त, त्यही भएर।
गरिदिन्छु म त।
आमा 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 आमा
कमेडी गरिदिने हो।
ए हातभरि कमिला आयो,
भयो
कति धेरै हो र नि। लगाउ लगाउ उता ल,
हातभरि आयो भाइ।
बिस्तारै नझार, ल लग उता।
म त बसेर उठ्न नसक्ने अवस्थामा।
कस्तो दोबा
हेर त बाबा,
भाइ,
उता उता जा,
किम्ला छ उता लग।
मैले बोलाउँछु कि तँलाई।
बाबु ला यो लिन आइज ल। ल ल
दाँत नभएर म त्यसै
भित्र ल है।
कता कता नि बाबु बाजे अरे को कोले के के लग्ने भित्र?
ल ल यो पनि ल ल
यो बाजेले मलाई आज बिहान मात्र
हँसाएको हँसाइ गर्छन् हिजोबाट हो।
ए आज केटाकेटी आउनुभएपछि त रमाइलो लाग्छ नि बाजेलाई त।
के भाइ
मकै नि फ्रिजमा हाल लगेर
ल ल
हामीले फेरि मैले पनि गराएको प्याज मम्मीलाई लगिदिएको यति।
ल ल यो अरू यो सबै सारा त्यो भित्र
लगिदिए त्यस। ल सारा सारा त्यो सातो हो बाबा,
के गरे
रक्सी त अहिले म सार्छु।
अझ
कमिला कमिला साटुमा कमिला
नफाल त्यहाँ उतै लग किचनतिर नचलाउ, उतै लग।
किन कमिला आएर यस्तो
उसमा हो त त्यो सेमीमा यो पिठो नि।
यो बजेर पठाइरहेको छ।
ए ल ल बज्यैलाई पनि धन्यवाद। आरू खाम केटाकेटी
दुईटा हा चाखन भन्दा बाउजूले सबै कुहिरो फालिदिया, दुईटा भए पनि चाखन लगिदिनु भन्दा हालिदिनु नि बाउजूले।
ल यो आलु ल यो आलु खाना हो।
यो आलु खना छ कि
खाना बाबु त्यही आलुको भाँडामा।
हुन्छ म कता हिँड्छ त।
आमामामामामा हो त्यसलाई फ्रिजमा हाल।
मकैलाई
मकै त प्रेमको सामना चाराको लागि अरू पोखरा त दिइन भाइ। हेरिराख मैले एक दिन त भुतिर खाएर बसेको नि।
त्यसको न आलुको मुख खोलेर राखिदिए कहिले आन्छन् गर्थ्यो उसले रक्सी हाल्दै होइनन्।
आला ल रक्सी भइन गरे हाल्दिनँ, मिठो छैन
हो र तैँले हालिदियो भने त।
असिन पठाइरहेको म टिका हाल्दै म त मागेर लिने, अरू सबैले दिने, मलाई त मडुवा पोखरा
यहाँ त्यो अर्को पनि छ सिकिन्छ एक थाङ मिसाइदिएको त मैले।
बिमेलाई दुई बोतल दिएको,
हो र हुन्डे हुन्डे त कति खाइम भाइ ढकायो।
कति मिठो हुन्छ त त्यो उस भट्टमा मैले आफै लिएर गएको लेकमा।
दुई बोतल किनेको पोखरा दिएको, यो त सबै गिफ्ट दिएको, गिफ्ट दिएको यो बाजे खुब खुसी भयो।
हो र घरमा नाति आएको, छोरी आएको, नातिनी आएको, बाजे फेरि खुसी भएर बसी खानु छैन। मैले अलि साह्रो बोलो भने झन् साह्रो कराउँछु, त्यहाँ मसित बोलाउन्नन्। केटाकेटी आएपछि त अब हान पाइयो भन्छ जस्तो बनाइन्छ नि खानेकुरा। ल बाबु काट खान। यहाँ त नाचे खाने, यतातिर नाति नाचे, यता नाति नाचे यता बाजे नाचे खान्, त्यस्तो छ कि कुरा।
हो
ल ल नाच न नानी नाच न, नाच न नानी नाच न, ल
अबि
टेङ्गे टेङ्गे गरे ल टेङ्गे टेङ्गे टेङ्गे
ल डिङ्की टक्ने ल डिङ्की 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 ल ल ल आमै आमै आमै।
अघि नै बात हो टेङ्गे टेङ्गे गरे नाति गरे।
कति हो अझै मलाई ननाच्नु हजुर गरे अझै ल भरे गयो टोटो टेङ्गे टेङ्गे भन्छ।
हात काट्ला चाहिँ केटी।
उतातिरको त बनफातिर छ है हाम्रो आरू, त्यही हो आरू हो।
आहा हो र यस्तो फल रहेछ नि।
यो गिफ्ट लगिदेऊ
कति मिठो थियो।
तिनवटा एउटा त कुयाको
मायालाई दियो बाजेलाई पनि दिएको, बाजे खाँदैन र बाबु लोटो फालिदियो।
अलिक कमिला
मिठो रहेछ।
कमिला काम हुन्छ नि सबले पहिला पहिला खेरो छोराले
अँ त ए कस्तो राम्रो राम्रो सिमी ल्याएर हिउँदी, अझ नि हिउँदी सिमी हुने रहेछ नि केटा त्यो।
अलिक कति मलाई माया लडायो।
यो यसमा त नसा हुन्न के अरे नि, यो त घिउ सेमी हो के भन्छ।
एकदम नरम हुन्छ यो त, एकदम नरम छ, खाँदा खाने सिमी हो यो त घेरा त्यही फागुने मकैसित क्या, त्यही फागुने मकैसित
हाँ नरम नि मेसै रोपेको थियो यसपालि नि। हँ चुमानेले नि रोपेको।
रोपेको के झन्।
म त त्यो उस मकैसित होइन, त्यति छुट्टै रोपेको।
ए तिमीहरू पनि फले खाएको
अँ यहाँ यहीँ मिसाएर ल्याएको।
बाजेको भुँडी निकालिदिउ ल केटा त्यो।
फेरि कोहीमा त्यस्तो दागी लागेको क्या अन्त।
मिठो रहेछ।
ल के लाउनु के खानु किन ज्ञानी भएको
खान्न, औषधि खाइसकेँ भयो, अब केही खान्न म।
ल नाच भाइ,
त्यो छामला देख्छु।
ल नाच
ल टेङ्गे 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 नाचेर के
खान्दास।
त्यो ल्याएको मान्छेले त खानु नै भुरा फुकल्छ।
ल
उताबाट टेङ्गे टेङ्गे नाच्दै आउँछन् के अरे भाइ, हेर है सबैले।
ल
ल
आमा
आज कति खुसी भयो अस्ति नि सुमा दिदीले गर्दा जान पाइनँ ल काठमाडौँ आज जाऊँ भनेर रोएर भाइ आइतबार जान न सोमबार फेरि नहिँडौँ भन्ने, आइ मङ्गलबार फेरि नहिँड्ने भन्ने केटा त रोयो
कति मिठो रोयो
रिसाइ पनि जान कति आमालाई पिटेक गरे।
कुमारजीले जदा नि।
भोलि भोलि लग्ने भन्ने लगन दस काठमाडौँ भने। यस्तो बोक्याएको थियो त हामीले हिजो नजिकै गएर पनि जान।
यो
त्यहाँ लग्नु होला।
अरू त
ओहो, देख्नु भयो नि साथीहरू, यति धेरै कोसेली लिएर आएको कि यिनीहरूले यस्तो बर्खाको बेलामा भाइ पुरै लिएर आएको।
प्लास्टिकको त्यो लगायो पछि एउटा डब्बामा। एक महिना त तरकारी किन्नु पर्दैन गाइज हामीहरूलाई।
फेरि खानु पर्दैन हामीले बुवा।
तिम्रो वंशलाई पुग्ने गरिरहेको छु नि।
मम्मी चाहिरहेको अड्डो आयो।
ल सबै त्यही उस भोलि मिलाउँला।
आरू छ आरू।
यो सिजाइनबाट उसले ल्याएको छामाको खबी छामाको दिदीको छामाले
कसले? ए
आरू
मैले यस्तो यस्तो लिएर आएको थोरै
घरको आरू है, घरमा आफ्नै घरमा हाम्रो
आरु आयो आरु।
कुन लागै परा।
कहाँ भयो यतिको
यो आरु पहिला पहिलामा आरुको जरामा बसेर त्यही नसकिन्सम्म त्यही खाएर हान्थे।
हामीलाई लखत थियो नि पहिला पहिला, अहिले बडा कोही खाइदियो।
अँ
खाने मान्छेकै अभाव,
अहिले त हामीले घरमै छ।
यही आरु नि चोरो खानु पर्थ्यो लखट्ने।
खाने मान्छे अभाव।
अझ अझ त फेरि खाने मान्छे नभएर।
अड्डा पनि बनाएको काजी।
बाजु नाचेको खुसी हान्ने आज।
बाई बाई सबैजनालाई।